नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टेउ क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, फ्लडलाइटको निर्माण कार्य के कस्तो भइराखेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो अन्त्यसम्म हेर्दै राख्नुहोला। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ 60,000 स्क्वायर फिटको यो भरिभराउ कुर्सीको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रङ्गेचङ्गे कुर्सीले सजिएको यो टेउ क्रिकेट ग्राउन्डको दृश्य एकदमै मनोरम दृश्य देखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै जति यहाँ पहेँलो कलरको कुर्सी देख्न सकिन्छ भने सबसे तल चाहिँ हामी कफी कलरको कुर्सी देख्न सक्छौँ। रातो कलर, सेतो कलर र पहेँलो कलरको कुर्सीले कलर कम्बिनेसन गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो भिआइपी ब्लक पछाडिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। धमाधम यहाँ कलरको कामहरू भइराखेको छ, कतै प्लास्टरको कामहरू भइराखेको छ भने अगाडिपट्टि रेलिङको फिनिसिङको कामहरू भइराखेको हामी देख्न सक्छौँ। विशेष गरी आज चाहिँ यो भिआइपी ब्लकमा कामहरू भइराखेको छ। यो अगाडि तपाईँले देखिराख्नु भएको यो फर्माहरू निकाल्ने कामहरू भइराखेको छ र यो फर्माहरू केही दिनपछि यो ग्राउन्डबाट आउट गरिनेछ भने तपाईँले यो जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ, यहाँ सबै पार्किङ एरियाहरू बन्न केही टाइम लाग्नेछ भने आज विशेष गरी यो भिआइपी ब्लकको पछाडि कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। रङ्गेचङ्गे कुर्सीले सजिएको छ। विशेष गरी अहिले यहाँ कामहरू भइराखेको छ, प्लास्टरको कामहरू भइराखेको छ, रेलिङको कामहरूको फिनिसिङको कामहरू भइराखेको छ, कलर लगाउने कामहरू भइराखेको छ भने तपाईँले यो तल्लो भागमा देख्न सक्नुहुन्छ नाली सरसफाइको कामहरू पनि सम्पन्न भइसकेको छ र एकदमै मनोरम दृश्य देखिएको छ। यहाँ कुर्सी चाहिँ खप्ट्याएर राखिएको छ। अहिले यो आवजावत गर्न काम सहज गर्नको लागि केही मात्रामा कुर्सीहरू खप्ट्याएर राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै मनोमोहक दृश्य छ र धेरै साथीहरूले चाहिँ निलो कुर्सी भनिराख्दाखेरि हामी पर्याप्त मात्रामा निलो कुर्सी चाहिँ देख्न सक्दैनौँ। भिआइपी ब्लक र 23,000 स्क्वायर फिटमा सेम डिजाइन गरिएको छ। एकदमै मनोमोहक देखिएको छ। यो दृश्य तपाईँलाई भिआइपी ब्लकबाट देखाइराखेका छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ माथिल्लो भागमा धमाधम कामहरू भइराखेको छ। 60,000 स्क्वायर फिटमा भन्दा आज विशेष गरी यो भिआइपी ब्लकमा काम भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको यो प्याराफिट पछाडिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। जुन यो वाल उठाएर चाहिँ यो माटो फिलिङ गर्ने भनेर भनिएको थियो, तर अहिले चाहिँ जुन माटो सिधै राखेर फिलिङ गरिएको छ भने यहाँ चाहिँ पानी कटाइएको अवस्था छ। यहाँ दृश्य तपाईँलाई देखाइराखेको छु भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ जुन नयाँ रोडको ट्र्याक खुलिएको छ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ भने यो अहिले भइराखेको यो हिलाम्य अवस्थामा रहेको यो रोडको दृश्य पनि देखाइराखेको छु। यो रोड चाहिँ पछि यो भित्ताबाट सर्ने यो नयाँ ट्र्याक खोलेको ठाउँबाट सर्ने जानकारी गराउन चाहन्छु। तपाईँले देखिराख्नु भएको यो नयाँ अपडेट, जसमा यहाँ हिजो चाहिँ यो माटो फिलिङ गरिएको रहेछ यो प्याराफिटलाई। यहाँ चाहिँ वाल उठाएर यो फिलिङ गर्नुपर्ने थियो, तर सिधै माटो राखेर फिलिङ गरिएको छ। यो चाहिँ अब के हो, यो चाहिँ हामीलाई ठ्याक्कै थाहा भएन। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सबै फिलिङ गरिसकेको छ, केही मात्रामा बाँकी रहेको छ। र यहाँ पछि चाहिँ अब प्याराफिटहरू बनाउनु पर्यो भने पछाडि मजाको स्पेसहरू बाँकी रहेको छ। धेरै साथीहरूले चाहिँ प्याराफिट अब थपिन्छ कि थपिन्न भनिराख्दाखेरि यो प्याराफिट अहिले निर्माण भएकोमा चाहिँ दुईवटा यो तेर्सोमा चाहिँ कुर्सी जडान भएको छैन। सम्भवतः यो पछि बढ्यो भने यो पछाडि मजाको स्पेस रहनेछ। यो 5 नम्बर फ्लड लाइटको यो पोलको नजिकको दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँ चाहिँ केही दिन अगाडि यहाँ चाहिँ माटो सोलिङ गरेर थिचेर रोलर लगाएर यो प्लास्टिकले ओढाएर राखिएको छ। सम्भवतः यहाँ छिट्टै जुन फ्लड लाइटको काम सुरुवात हुने देखिन्छ। जुन यो कामको सुरुवात यो प्लास्टिकले यो जमिनलाई ओढाएर राखिएको अनुसार यहाँ छिट्टै फ्लड लाइटको कामको सुरुवात हुने देखिन्छ भने अगाडि तपाईँले देखिराख्नु भएको छ। फ्लड लाइटको यो पोलको दृश्य तपाईँले देखिराख्नु भएको छ। सम्भवतः अब यो सकभर चाँडो उठे हामी अझ आभारी हुने थियौँ। चाडपर्वहरू एनपिएलहरू छिट्टै आइराखेको हुनाले सम्भवतः यो दसैँ अगाडि नै यो फ्लड लाइटको काम सकियो भने अझ आभारी हुने थिए र सम्बन्धित निकायले पनि अलिकति सकभर चाँडो भन्दा चाँडो चाहिँ यहाँ ध्यानाकर्षण गराएर छिटोभन्दा छिटो यहाँ चाहिँ काम सुरुवात गरे अझ राम्रो हुने थियो, किनभने यहाँ धेरै कामहरू बाँकी रहेको छ।
यहाँ पोल मात्र उठाएर हुँदैन, यहाँ लाइट टेस्टिङहरू गर्न धेरै टाइमहरू लाग्ने देखिन्छ र यो पोलहरू चाहिँ आइसकेको छ, 6वटै पोल आइसकेको छ। अगाडि तपाईँले देख्न सक्नुहुन्छ 5वटा पोलको पार्ट देखिराख्नु भएको छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ टप हाई मार्क्स पोल आइसकेको छ र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ एकदमै तयारी अवस्थामा रहेको छ। तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्ची जडान भइसकेपछिको यो दृश्य एकदमै मनमोहक देखिएको छ। बेहुली झैँ सिगारिएको छ यो प्याराफिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। विशेष गरी यो कुर्ची जडान भइसकेको भागमा चाहिँ रेलिङको फिनिसिङको कामहरू बाँकी रहेको छ। पछाडि तपाईँले देख्न सक्नुहुन्छ डोजर, अगाडि तपाईँले देख्न सक्नुहुन्छ कुर्ची फिट भएको दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ। डी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः फ्लडलाइटको काम पनि अब केही दिनपछि सुरुवात हुने देखिन्छ। यहाँको कामको तीव्रता हेर्दाखेरि फ्लडलाइटको सबै तयारी भइसकेको छ। अब यहाँ चाहिँ अब सबै सामानहरू, सबै टेक्निसियनहरू इन्डियाबाट ल्याउनु पर्ने हुनाले अलिकति टाइम लागेको छ भनेर भनिराख्नु भएको छ। एकदमै तयारी पुरा भइसकेको छ। अब मेसिनहरू आउन बाँकी रहेको छ, टेक्निसियनहरू आउन बाँकी रहेको छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो डी ब्लकसँगै यतापट्टि तपाईँले देखिराख्नु भएको सी ब्लकको दृश्य पनि तपाईँले देखिराख्नु भएको छ। एकदमै मनमोहक दृश्य देखिएको छ कुर्ची जडान भइसकेपछिको दृश्य। र धेरै साथीहरूले चाहिँ निलो कुर्ची निलो कुर्ची भनिराख्दाखेरि हामी पर्याप्त मात्रामा निलो कुर्ची चाहिँ देख्न सक्दैनौँ, त्यो पनि तपाईँले फिलिङ गरिराख्नु भएको होला। र कलर कम्बिनेसन एकदमै उत्कृष्ट रहेको छ। सम्भवतः तपाईँहरूलाई कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले देखिराख्नु भएको यो बी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। केही मात्रामा कुर्चीहरू जडान भएको छ भने अहिले कुर्चीको काम चाहिँ ठप्प रहेको छ। र पछाडि तपाईँले देखिराख्नु भएको यो फ्लडलाइटको पोल सम्भवतः अब छिटो यसले निकासा पाउला, उठ्ला। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो ए ब्लकको बीमा पनि त्यस्तो केही पनि कामहरू भएको छैन। र यतापट्टि यो ए ब्लकको यो छेउमा चाहिँ पाइलिङको कामहरू हिजो हुने भनेर भनिएको थियो, तर हिजो पनि कामहरू भएको छैन। यो ए र बी ब्लकमा चाहिँ केही समय यो कुर्सी जडान हुन टाइम लाग्ने देखिन्छ, त्यो पनि तपाईँले जानकारी गराएँ। तपाईँले देखिराख्नु भएको यो मेन गेटबाट भित्रको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तयारी अवस्थामा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ माटोहरू पनि ल्याइएको अवस्था छ, जुन यो फ्लडलाइटको यो पोल उठाउनको लागि मेसिनहरू राख्नको लागि तयारी अवस्थामा रहेको छ भने तपाईँले अगाडि देखिराख्नु भएको छ। पालले छोपेर राखिएको छ, जुन यो रोलर गरेर पालले छोपेर राखिएको अवस्था छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो फ्लडलाइटको यो पोलको दृश्य पनि तपाईँले देखिराख्नु भएको छ। एकदमै तयारी अवस्थामा रहेको छ, पुरा तयारी अवस्थामा रहेको छ भने तपाईँले अगाडि देखिराख्नु भएको छ फ्लडलाइटको पाइलिङको कामहरू पनि हुँदै गरेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। तपाईँले देख्न सक्नुहुन्छ पाइलिङको कामहरू भइराखेको छ। 24वटा बन्नुपर्नेमा अहिलेसम्म कतिवटा बनेको छ त्यो पनि काउन्ट गरेर देखाउँछु, जसमा 1, 2, 3, 4, 5 यो अगाडि बन्दै गरेको यो भर्खर सुरुवात भएको छ भने 6, 7, 8, 9, 10, यो 11, 12, 13, 14, 15, 16, 17वटा चाहिँ तयारी हुन लागेको छ भने 15वटा कम्प्लिट भइसकेको छ भने 3वटा तयारी हुँदैछ। र यो भित्रको भाग पनि तपाईँले देखिराख्नु भएको छ, तयारी अवस्थामा रहेको छ। र यो प्वाल देख्नु भएको छ दुईवटा, यो चाहिँ उठाउनको लागि क्रेनबाट उठाउनको लागि सहज हुन्छ भनेर चाहिँ यो प्वाल राखिएको छ र अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ। एकदम कामहरू भइराखेको छ। फ्लडलाइटको यो पाइलिङको काम 24वटा बन्नुपर्नेमा अहिलेसम्म 15वटा बनिसकेको छ। र तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ तयारी ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ अहिले रड बुन्ने कामहरू भइराखेको छ भने यहाँ तयारी अवस्थामा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ रड बुनिराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यहाँ केही दिनपछि यहाँ ढलान हुनेछ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो पाइप जुन छवटै फ्लडलाइटको यो तार चाहिँ यहाँ ल्याइएको छ, जसमा दुईवटा पार्ट रहेको छ। एउटा यो ठाउँबाट ल्याइएको छ भने अर्को यतापट्टि देख्न सक्छौँ। र भित्र पनि दुईवटा प्वाल देखिराख्नु भएको छ। दुईवटा ठाउँबाट चाहिँ यो सबै यो फ्लडलाइटको पाइपको तारहरू चाहिँ भित्र लगिनेछ। र तपाईँले देखिराख्नु भएको छ यहाँ धेरै कामहरू बाँकी रहेको छ। सम्भवतः अझै केही टाइम लाग्ने देखिन्छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो फर्माहरू तयारी अवस्थामा गरिँदै गरेको दृश्यसँगै यतापट्टि तपाईँले देखिराख्नु भएको छ रडहरू बुन्ने कामहरू भइराखेको छ। तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोमोहक देखिन्छ, बेहुली झैँ देखिन्छ। यहाँ कुर्सी जडान भइसकेपछिको यो दृश्य तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ भने यतापट्टि केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। सम्भवतः अझै एक दुई दिन यहाँ चाहिँ कुर्सी जडान नहुने देखिन्छ। यहाँ चाहिँ कुर्सीका नट बलहरू सकिएको कारणले गर्दाखेरि एक दुई दिन काम रोकिएको छ र यहाँ त्यस्तो केही पनि कामहरू भएको देखिन्न, सुनसान देखिन्छ। र यतापट्टि देख्न सक्नुहुन्छ कुर्सी जडान भइसकेपछिको दृश्य एकदमै मनोमोहक छ। धेरै जति हामी यहाँ पहेँलो कलरको कुर्सीहरू देख्न सक्छौँ भने तल्लो भागमा चाहिँ कफी कलर, त्यसपछि रातो, सेतो र पहेँलो कलरको कुर्सीहरू देख्न सक्छौँ। एकदम मनोमोहक दृश्य देखिएको छ। भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। विशेष गरी यो भिआइपी ब्लकमा अहिले धमाधम कामहरू भइराखेको छ। रेलिङको फिनिसिङको कामहरू भइराखेको छ भने प्लास्टरको कामहरू भइराखेको हामी देख्न सक्छौँ। यहाँ केही मात्रामा कुर्सीहरू जडान हुन बाँकी रहेको छ। यो निलो कुर्सीले एकदमै खुलेको छ। यो दृश्य तपाईँलाई देखिराख्नु भएको छ, एकदमै खुलेको छ भने यो जति पनि कुर्सीहरू जडान भएको छ, कम्पनीले 5 वर्षको वारेन्टी लिएर काम गरेको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सरसफाइको कामहरू पनि भइसकेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो जति पनि संरचनाहरू बनेको छैन, यहाँ चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुन बाँकी रहेको छ। अहिले जति संरचनाहरू बनेको छ योभन्दा धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। टोयलेटहरू, वालहरू जुन धेरै कामहरू गर्न बाँकी रहेको छ। सम्भवतः यो एनपिएलपछि अथवा यो दसैँ तिहारपछि यहाँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो डिजिटल बोर्डदेखि यो सबै यो पहिलाको यो एनपिएलको यो भिआइपी ब्लक यो सबै एरियामा चाहिँ सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो टावर जस्तो यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य, कुर्सी जडान भइसकेपछिको दृश्य एकदमै मनोमोहक देखिएको छ, एकदमै सुन्दर देखिएको छ भने यो ग्राउन्ड अहिले हरियाली भएको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अलिकति यहाँ चाहिँ पानी जम्ने समस्या रहेकाले चाहिँ अहिले त्यस्तो केही पनि कामहरू भएको छैन यो ग्राउन्ड। र अगाडि तपाईँले देखिराख्नु भएको धेरै साथीहरूको जिज्ञासा चाहिँ यो अगाडिको यो टिन हट्छ कि हट्दैन भनिराख्दाखेरि केही टाइमपछि यहाँ चाहिँ जालीहरू लाग्नेछ। यो ठाडो जस्ता भएको भागमा जालीहरू लगाउन बाँकी रहेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक अहिले तीव्र रूपमा कामहरू भइराखेको छ, लगभग अन्तिम चरणमा पुगिसकेको छ। यहाँ विशेष गरी अहिले चाहिँ रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्नेछ भने योभन्दा पछाडि पार्किङ एरियाहरू बन्नेछ। यो 4 नम्बर पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि ग्राभेल गरेर प्लास्टिकले छोपेर राखिएको छ र काम गर्ने ठाउँलाई चाहिँ सम्याएर ग्राभेल गरेर प्लास्टिकले छोपेको अवस्था छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ फ्लड लाइटको जुन पोल लडिरहेको अवस्था छ। सकभर चाँडो चाहिँ यो फ्लड लाइट उठ्यो भने राम्रो हुने थियो। सम्बन्धित निकायले पनि, निर्माण पक्षले पनि छिटोभन्दा छिटो काम गर्नु पर्यो र हामी दैनिक रूपमा तपाईँहरूलाई अलिकति घचघच्याइराखेका पनि छौँ। सकभर चाँडोभन्दा चाँडो काम गर्नु पर्यो भनेर भनिराख्दाखेरि सामानहरू चाहिँ सबै झरिसकेको छ फ्लड लाइटको। यो पनि तपाईँलाई जानकारी गराएँ। फ्लड लाइटको सामानहरू सबै झरिसकेको अवस्था छ भने केही मात्रामा सामानहरू आउन बाँकी रहेको छ र यो फ्लड लाइटसँगै दुईवटा जेनेरेटर पनि आइसकेको छ भने अब एउटा जेनेरेटर आउन बाँकी रहेको छ। र तपाईँले अगाडि देखिराख्नु भएको छ जुन फ्लड लाइटको यो बेसको ढलान भएको ठाउँ, केही महिना अगाडि चाहिँ यहाँ काम सकिएको थियो र अहिले यो झार उम्रिएको अवस्था छ। तपाईँले देखिराख्नु भएको छ जुन तारहरू बिछ्याउने कामहरू भइसकेको छ भने र फ्लड लाइटको बेसको ढलान यो अवस्थामा रहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लड लाइटको पोल यो अवस्थामा लडिरहेको छ र यतापट्टि देखिराख्नु भएको छ यो प्याराफिटको दृश्य।